प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि र कार्यक्रम अध्यक्षज्यू
हल्का माटो भर्ने।
निकालौँ पहिला हो त्यो।
माथिबाट माटो हाल्नु। बस बस, हल्का पानी हाल्नु, हल्का पानी हाल्नु।
पानी पछि हालौँ।
होइन, हातमा हिलो त लाग्नु पऱ्यो, वृक्षारोपण गरिहाल्नु।
ल अब त्यो ऊ निकाल्नु झिल्ली
यसरी त्यहाँ त त्यो माटो नभर्नु।
ठुलो बुढो भयो
अलि ठुलो
त्यहीबाट निकाल्नु त्यही होला।
अलि यता आउनु।
ठिक छ,
सब उस्तै हो नि।
हो, यहाँ छ।
ल ल, ठिक छ, त्यही ठिक। ल खोल।
सबैले ताली बजाइदिनु।
यो गहिरो हाल कि झोला लगाइहाल्नु।
नै
अब पानी हाल्नु, पानी हाल्नु।
माटो अलिकति माटो पनि हाल्नु होइन अलिकति।
अब माटो हालौँ बिस्तारै बिस्तारै।
माटो धेरै नै भइहाल्छ, त्यति भयो, त्यति भइहाल्छ। पानी हालिदिनु।
बस बस
सबैलाई लगाएर त्यसरी समापन गरेर होला होइन।
बस बस भयो। नै अब त्यसैमा गर्ने, अब समापन गरेर त्यसै लगाउने,
ल आउनु ल अब।
अब यस कार्यक्रमलाई यो विश्व वातावरण दिवसको अवसरमा यो वातावरण सम्बन्धी थोरै केही आफ्ना कुराहरू राखिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समापन गराइहाल्नु।
धन्यवाद वेदर बायसका महासचिव दाजु बुनिया जेसिस परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज विश्व वातावरण दिवसको दिन यो मेरो वडामा आएर तपाईँले सहयोग गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। उपस्थित सम्पूर्णमा पनि धेरै धेरै धन्यवाद छ। आगामी पनि यस्तै कार्यक्रममा सहयोग गरिदिनु धेरै धन्यवाद गर्दै यो कार्यक्रममा दुई शब्द यहीँ गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। अब कार्यक्रमको समापन मन्तव्य राखिदिनु हुन यस सभाका सभाध्यक्ष जेसी कृष्ण प्रसाद ओझाजीलाई हार्दिक अनुरोध गर्दै म पनि महासचिव वीरबहादुर विष्ट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद महासचिवज्यू। आज यस विश्व वातावरण दिवसको अवसरमा आयोजित बाउनिया जेसीद्वारा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि यस बर्दगोरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तथा हाम्रै बाउनिया जेसीका कोषाध्यक्ष, मलाई एकदमै सहयोग गर्ने आत्मीय मित्र जगत साईज्यू र बाउनिया जेसीका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गतका सम्पूर्ण सहभागी दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू र ज्येष्ठ नागरिकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले यो हरेक वर्ष विश्व वातावरणका दिन एउटा बिरुवा मेरो जिम्मेवारी भन्ने उद्देश्यका साथ हाम्रो नेपाल जेसिसले नै आज विश्व यो देशभरि नै 174 शाखा रहेका छन्। 174 शाखामा नै हामीले एक एकवटा बिरुवा रोप्यो भने 174वटा बिरुवा हुन्छन् र त्यसले गर्दा हामीलाई प्रदूषण रहित अक्सिजन पनि प्राप्त हुन्छ भन्ने कुराहरू अवज्ञा गर्दै हामीले एक बिरुवा मेरो जिम्मेवारीका साथ हामीले यो बिरुवा आज रोप्ने प्रण गरेका थियौँ र यो बिरुवा हामीले सधैँ बर्दगोरिया धार्मिक पर्यटकीय क्षेत्र धाममा रोप्दै आएका थियौँ। योभन्दा गत वर्षदेखि यो वर्ष मैले उहाँलाई निर्वाचित भइसकेपछि कसो गरौँ के गरौँ भनेर सबैसँग सल्लाह लिँदा उहाँले हाम्रै वडा कार्यालयको छेउ ग्राउन्डमा छ, मैदान छ, त्यहाँ रोपौँ भन्ने भन्नुभएको थियो। त्यही अनुसार नै सबै साथीहरूलाई सर्कुलर भएको थियो। हाम्रा धेरै साथीहरू हुनुहुन्थ्यो, उहाँ आउन सक्नुभएको छैन किनभने उहाँलाई जानकारी पनि भएन पछि गएर। त्यही भएर मैले उहाँको फेरि पनि उहाँको आग्रह र रिक्वेस्ट अनुसार यो पुरानो ताललाई पनि अगाडि बढाउनुपर्छ र यस पुरानो तालमा पनि धार्मिक पर्यटक क्षेत्रका हिसाबले डिपिआर बनिसकेपछि यसलाई अगाडि बढाउन पनि हामीले केही गतिविधिहरू यहाँ गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज जुन बिरुवा हामीले यहाँ रोपेका छौँ यो बिरुवाहरूको दायित्व, यो बिरुवाहरूलाई जोगाउने, यो बिरुवालाई हेरचाह गर्ने तपाईँहरूको पनि जिम्मेवारी हो र यो पुरानो ताललाई अगाडि बढाउनका लागि यस क्षेत्रमा हराभरा बनाउनका लागि उहाँ र हामीले मिलेर 100वटा लिप्टिस र अन्य जातका बिरुवाहरू 115वटा बिरुवा आज हामी रोप्दैछौँ। यी बिरुवाहरूलाई जोगाउन तपाईँहरूको पनि दायित्व रहनेछ र हामी पनि बेला बेलामा आएर यसलाई गोडमेल गर्ने हाम्रो पनि दायित्व हुनेछ भन्ने कुराहरू यहाँ राख्दै म आफ्नो दुई मन्तव्य यहीँ समापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै हामी बिरुवाहरू लगाउनेछौँ भन्ने जानकारी दिँदै तपाईँहरू सम्पूर्णलाई यो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्त नमस्कार।
ल अब लाग्यो सबैले एउटा एउटा समाएर ल।
ल एउटा एउटा समातो सबैले गर्नु फोटोमा। ल एउटा ब्यानर समातेर फोटो खिचौँ।
पुरै ताल देख्नु भएन पद्म सरको माछा पोखरीदेखि लिएर त माथितिर आउनु न त डाँडा।
ल भीम यता हाल्नु फोटो हाल्नु।
यो लाइनमा हानौँ बरु फोटो, यो लाइनमा यता आउनु कि राम्रो, यता मान्छे पनि धेरै छन्।
यता पानी।
उद्योग धन्दा कल कारखाना प्रदूषण मुक्त हुनुपर्छ। उद्योग धन्दा कल कारखाना प्रदूषण मुक्त हुनुपर्छ। व्यावसायिक स्वास्थ्य सुरक्षामा लगानी गर्नुपर्छ। स्वास्थ्य औद्योगिक वातावरण उत्पादकता बढाउनलाई सम्मान गरौँ श्रमलाई, सुरक्षा दिउँ कामदारलाई।
आदरणीय दर्शकबिनहरू, हामी यति बेला वैज्ञानिक मिडियाबाट प्रत्यक्ष लाइभमा बोलिरहेका छौँ। यो पुरेनाताल बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को पुरेनातालमा छौँ।
वातावरण वातावरण हाम्रो वातावरण।
यति बेला बौनिया जेसिसले यहाँ आज वातावरण दिवसको अवसर पारेर बोट बिरुवा रोपेको छ। त्यसै गरी यस क्षेत्रका क्रियाशील पत्रकार रमेश बमज्यूले पनि 15वटा बिरुवा ल्याएर यहाँ चाहिँ रोप्नु भएको छ।
विषादी प्रयोग गर्नुहुन्न, प्राङ्गारिक खेती गरौँ।
थुप्रै यहाँ चाहिँ जनसमुदायहरू रोप्नका लागि आइपुग्नु भएको छ।
ओ विषादी प्रयोग गर्नुहुन्न, प्राङ्गारिक खेती गरौँ।
हामी प्रत्यक्ष देखाइरहेका छौँ।
जैविक विविधता जोगाएर उपभोक्ता हित गरौँ। वातावरण मैत्री उत्पादनको बजार छ जताततै, वातावरणको लगानी सबै हाम्रा भावी सन्ततिलाई। वातावरण वातावरण हाम्रो वातावरण। हरित गाउँ हरित सहर हरित वातावरण। ओ हरित गाउँ हरित सहर हरित वातावरण। स्वच्छ हावा सफा पानी सुन्दर पर्यावरण। वातावरण र विकासलाई गरी एकीकरण, भविष्य अनुकूल बनाउनु छ हाम्रो वातावरण। वातावरण वातावरण हाम्रो वातावरण। हरियो सहर सफा सहर मोहक वातावरण। ओ हरियो सहर सफा सहर मोहक वातावरण। प्रदूषणको नियन्त्रण र फोहोर व्यवस्थापन, जलवायु परिवर्तन बनाई अनुकूलन, वातावरण मैत्री शासन गरौँ, जोगाउँ वातावरण। वातावरण वातावरण हाम्रो वातावरण। व्यक्ति परिवार समुदायले स्वामित्व लिनुपर्छ। ओ व्यक्ति परिवार समुदायले स्वामित्व लिनुपर्छ। प्राकृतिक स्रोत सम्पदाको संरक्षण गर्नुपर्छ। खाली जग्गामा वृक्षारोपण, हरियाली प्रवर्धन, गरौँ। हरित वातावरणको लागि व्यवहार परिवर्तन गरौँ। वातावरण वातावरण हाम्रो वातावरण, हाम्रो धरती हाम्रो आकाश हाम्रो वातावरण। प्रदूषित हो जताततै हाम्रो आफ्नै कारण। विपदहरू आउन थाले जलवायु परिवर्तन। अब जगाऊ धरतीलाई।
यति बेला चाहिँ वडा नम्बर 4 का वडा अध्यक्ष जगत बहादुर साई बोट बिरुवा रोप्दै हुनुहुन्छ। यति बेला सामुदायिक वनका अध्यक्ष पनि पुग्नु भएको छ, यहाँ मानसिंह साउद पुग्नु भएको छ। र यति बेला आज चाहिँ वातावरण दिवस हो। देशभरि विश्वभरि आज बोट बिरुवा रोपी सरसफाइ गरी वातावरण दिवस मनाइरहेको अवस्था तपाईँलाई हामीले देखाइरहेका छौँ। यो कैलालीको बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को नौनिया पुराना तालको छेउबाट बोलिरहेका छौँ हामी। वडा अध्यक्षज्यू यति बेला आफै नै कोदालो बोकेर यहाँ चाहिँ बोट बिरुवा लगाइराख्नु भएको छ। हामी उहाँसँग थोरै कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ हजुरलाई।
आज चाहिँ तपाईँले कोदालो बोकेर बोट बिरुवा रोप्न आउनु भएको छ। खासमा यस्तो हरेक ठाउँमा देखिँदैन, तपाईँ चाहिँ अगाडि किन आउनु भएको?
यो वातावरण विश्वभरि हाम्रो एकदम प्रदूषण भएको र यो आज वातावरण दिवसलाई हाम्रो स्वच्छ रूपमा बनाउनको लागि बाउनिया जेसीद्वारा र पुरानताल वनका अध्यक्षज्यूको पहलमा हाम्रो एउटामा आज वातावरण दिवसको अवसर पारेर वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका छौँ।
जस्तो कि विजय भइसकेपछि कतिपय ठाउँमा वडा अध्यक्षहरू, मेयरहरू, सदस्यहरू काम नगर्ने, काम मात्रै गराउने मात्रै हुन्छ। तपाईँ चाहिँ आफै कोदालो बोकेर यहाँ चाहिँ बोट बिरुवा लगाउँदै हुनुहुन्छ। खासमा चाहिँ यो गर्नुपर्छ भन्ने चाहिँ एउटा भावना कहाँबाट आउँछ?
हाम्रो वडावासीहरूले मलाई यो सेवकको रूपमा मलाई जुन 5 वर्ष जिम्मेवारी दिनुभएको छ, यो मेरो सेवा गर्नुपर्छ र मैले यो वडा नम्बर 5लाई 4लाई नमुना बनाउनको लागि म अपराध रूपमा लागेर जबसम्म आफै लाग्दैन तबसम्म वडा नम्बर 4 नमुना बन्न सक्दैन। यसका लागि म अपराध रूपमा लाग्ने नै छु र लागेको पनि छु।
विभिन्न ठाउँमा तपाईँ चर्चामा पनि आइराख्नु भएको छ, खानेपानी पनि छिट्टै बनाउँछु भन्ने, योभन्दा अगाडि तपाईँले चाहिँ सरकारी बाइक पनि फिर्ता गर्नुभएको छ र यसरी चर्चामा आइरहँदा जनताले चाहिँ तपाईँलाई कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ?
थोरै टाइम भएको छ, अब 5 वर्षसम्म यस्तै चर्चाका कामहरू गर्दै गएर वडा नम्बर 4लाई राम्रो गरेको भोलि जनताहरूले मलाई विश्वास गर्नुहुनेछ र हाम्रो सम्पूर्ण यो हाम्रो जनप्रतिनिधिहरू जुन विश्वास गर्नुहुनेछ र त्यसो जनप्रतिनिधिले काम गर्नुहुन्छ भन्ने वातावरण 4-5 वर्षको कार्यकालमा म गर्नेछु र लागिरहने नै छु।
आज जसरी यो वातावरण दिवसमा तपाईँले बोट बिरुवा 115वटा जति रोप्नु भएको छ, अब अन्य दिनहरूमा चाहिँ अब बर्खा लाग्दैछ, त्यो समयमा तपाईँले बोट बिरुवाहरू रोप्ने कि नरोप्ने?
यो पुरैना ताल समुदायको भित्र अनि यो पुरैना तालको भित्र 5000 जति खाल्डा खनिएका छन् र हाम्रो कार्यकालमा र यो बर्खाको याममा यो पुरै 5वटा खाल्डा पुर्ने प्रयास गर्नेछु। पुरै 5000 खाल्डाभित्र रुख रोपेर यो आफ्नो कार्यकाललाई सफल बनाउनेछु। यो मेरो प्रतिबद्धता छ।
समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्दहरू, हामीले कुराकानी गऱ्यौँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष ज्यूसँग। उहाँ चाहिँ युवा पनि हुनुहुन्छ, विभिन्न सामाजिक सेवामा योभन्दा अगाडि पनि लाग्दै आइराख्नु भएको थियो। हामी प्रत्यक्ष कुराकानी गरिरहेका छौँ। यहाँ हरियाली छ, तरै पनि बोट बिरुवा लगाएर खाली समय ठाउँमा चाहिँ बोट बिरुवा रोपिरहेको अवस्था हामीले चाहिँ देखाइरहेका छौँ प्रत्यक्ष रूपमा। यति बेला चाहिँ बाउनिया जेसिसका अध्यक्ष पदम कृष्ण प्रसाद ओझा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज जसरी तपाईँ विभिन्न सामाजिक संस्थामा काम गर्दै आउनुभएको थियो, आज वातावरण दिवसमा तपाईँले बोट बिरुवा ल्याएर यहाँ चाहिँ रोप्दै हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ बर्दगुरिया धार्मिक धाममा रोप्दै आउनुभएको थियो भने योचोटि चाहिँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को पुराना तालमा रोप्दै हुनुहुन्छ। खास कारण?
खास कारण के भने आज नेपाल जेसिसले नै हामीलाई सर्कुलर गरे अनुसार विश्व वातावरण दिन एक बिरुवा मेरो जिम्मेवारी भन्ने उद्देश्यका साथ योभन्दा पहिले हामीले धेरै बिरुवाहरू बर्दगुरिया धाममा रोप्यौँ। त्यहाँ धेरै हरियाली भइसकेको अवस्था छ र यस बर्दगुरिया पुराना ताललाई पनि हामीले पर्यटकको रूपमा क्षेत्रमा चिनाउनुपर्छ भन्ने उद्देश्यका साथ आज हामीले 115वटा बिरुवा यो वडा नम्बर 4 का वडा अध्यक्ष हाम्रै कोषाध्यक्ष जगतबहादुर साईज्यूको सहयोग र उहाँलेको आग्रह र सल्लाह बमोजिम हामीले आज यस पुरैना तालको पर्यटकीय धाम क्षेत्रमा हामीले 115वटा बिरुवा रोपेका छौँ।
जसरी आज तपाईँहरू यो बोट बिरुवा चाहिँ रोप्दै हुनुहुन्छ वातावरण दिवसमा, रोपिसकेपछि यिनीहरूलाई मलजलको पनि आवश्यकता पर्न सक्छ, यसको व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
पक्कै पनि तपाईँले भने जस्तै हामीले विभिन्न हाम्रा सप्ताह कार्यक्रम हुन्छन्, यस्तै वृक्षारोपणका कार्यक्रमहरू हामीले जेसिसबाट पनि गर्ने गरेका छौँ। योभन्दा पहिला पनि हामीले बिरुवा रोपिसकेपछि पटक पटक गएर हामीले त्यसलाई गोडमेल गर्ने, त्यसका झारपातहरू काट्ने गरेर हामीले बर्दगोरा धाममा पनि थुप्रै बिरुवाहरू ठुला बनाइसकेका छौँ र त्यसै अनुरूप पनि आज 115वटा बिरुवा रोपेका छौँ। 115वटा बिरुवालाई पनि हामी हाम्रै संरक्षणमा रहेर यसपछि सप्ताह कार्यक्रम हुँदैछ, लगत्तै हामी फेरि पनि यसै क्षेत्रलाई नै गोडमेल गर्ने गरी र वृक्षारोपण पुनः गर्ने गरी हामी यसै क्षेत्रमा नै हामी उहाँलाई बिरुवालाई हुर्काउनेछौँ भन्ने कुरा म तपाईँलाई जानकारी दिन चाहन्छु।
समय दिनुभयो वैज्ञानिक मिडियालाई, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ बाउनिया जेसिसका अध्यक्ष कृष्ण प्रसाद ओझासँग। हामी प्रत्यक्ष तपाईँलाई चाहिँ यति बेला देखाइरहेका छौँ। हामीसँग यति बेला चाहिँ बाउनिया जेसिसका कार्यकारी उपाध्यक्ष देवानन्द जैसी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज तपाईँहरू पुरै टिम, तपाईँहरू युवाको टिम छ, युवाहरू यहाँ चाहिँ यसरी बोट बिरुवा रोप्नको लागि वातावरण दिवसमा पुग्नु भएको छ। यो रोप्नुपर्छ भन्ने एउटा कहाँबाट आउँछ यस्तो भावनाहरू?
पक्कै पनि हामी बाउनिया जेसिसले विगतको वर्षहरूमा पनि विश्व वातावरण दिवसको अवसर पारिकन बोट बिरुवाहरू रोप्ने कार्य गरिरहेको र त्यसै कार्यलाई निरन्तरताको लागि यस वर्षमा पनि विश्व वातावरण दिवसकै अवसरमा हामीले यो बिरुवा रोप्नुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै कहाँ रोप्ने भन्दाखेरि अब यो पुरैना ताल पर्यटकीय हिसाबले पनि एकदमै धेरै सम्भावना बोकिएको यो पुरैना ताललाई पर्यटक आउने वातावरण मिलाउन यहाँ विभिन्न किसिमको बोट बिरुवाहरू रोपिकन भए पनि अन्यथा सबै यहाँका विकास निर्माणका कार्यहरूलाई पनि अगाडि बढाउनु पर्ने भएको हुँदा यसलाई विशेष केन्द्रित गरिकन हामीले आज यहाँ वृक्षारोपण गरेका छौँ।
जुन चाहिँ वृक्षारोपण आज गर्नुभएको छ, उहाँहरूलाई चाहिँ यो बोट बिरुवालाई चाहिँ मलजलको पनि अति आवश्यकता पर्दछ, किनभने यो गर्मीयामको मौसम छ। यो समयमा तपाईँले रोपिरहँदा यसलाई चाहिँ कसरी चाहिँ मलजलको व्यवस्थापन गर्ने भन्ने सोच्नु भएको छ?
पक्कै पनि यसको व्यवस्थापनको लागि बाउनिया जेसिस परिवार पनि सदैव यसमा कटिबद्ध नै रहनेछ, लागिरहनेछ। त्यस बावजुद पनि बर्दकोरे गाउँपालिका वार्ड नम्बर 4 ले पनि हामीलाई यो वृक्षारोपणमा सहयोग गरिरहेको हुँदा पक्कै पनि अध्यक्षज्यूले पनि यसलाई सहयोग गर्छु भनेर प्रतिबद्धता दिइराख्नु भएको छ भने वनका अध्यक्षज्यूले पनि हामी यसको संरक्षणको लागि लागि पर्नेछौँ भन्ने उहाँको पनि प्रतिबद्धता रहिआयो। त्यसै गरी यहाँका क्लबका साथीहरूले पनि यो वृक्षारोपण गरिकन यसलाई हामीले हराभरा हरियो जङ्गल बनाउनको लागि सहयोग गर्नेछौँ भन्ने सबैको एक साथ भएको हुँदा पक्कै पनि यो कार्यक्रम सफल हुनेछ भन्नेमा म विश्वास लिन चाहन्छु।
हामीलाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ विभिन्न आज बर्दगुरियाको 4 नम्बर वडामा पुगेका छौँ। यता माथितर्फ चाहिँ यति बेला बोट बिरुवा रोपिँदैछ, धेरै यतापट्टि चाहिँ रोपेर चाहिँ जाँदै हुनुहुन्छ, धेरै साथीहरू गइसक्नु भएको छ रोपेर।
हाम्रा भावी सन्ततिलाई वातावरण वातावरण हाम्रो वातावरण। हरित गाउँ हरित सहर हरित वातावरण। ओ हरित गाउँ हरित सहर हरित वातावरण, स्वच्छ हावा सफा पानी सुन्दर पर्यावरण। वातावरण र विकासलाई गरी एकीकरण, भविष्य अनुकूल बनाउनु छ हाम्रो वातावरण। वातावरण।
यति बेला हामीसँग सामुदायिक वनका अध्यक्ष हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आज बाउनिया जेसिस र वडा नम्बर 4 वडा कार्यालयले यहाँ चाहिँ तपाईँको सामुदायिक वनमा बोट बिरुवा रोप्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई बधाई दिन चाहन्छु। हाम्रा नयाँ निर्वाचित वडा अध्यक्षज्यूलाई। तर सुरुवातमा एउटा वनको संरक्षणको लागि उहाँले धेरै राम्रो एउटा विचार र आफ्नो विमर्श चलाइदिनु भयो। सबैलाई यो वन हाम्रो हो, वन जोगाउनुपर्छ, वातावरण हरियो भरियो बनाउनुपर्छ भन्ने उहाँले जो सोच राख्नुभयो, म उहाँलाई बधाई दिन चाहन्छु।
आज बाउनिया जेसिस र वडा कार्यालयले यो काम गरिरहँदा अब यसलाई चाहिँ रेखदेख पनि गर्नुपर्छ होला। अब यसलाई कसरी तपाईँहरू चाहिँ रेखदेख गर्नुहुन्छ?
यसलाई हामीले अब जस्तै बेरोजगारबाट पनि हामीले धेरै सहयोग र उहाँहरूको सुझाव सल्लाह पाएका छौँ। वन विभागबाट पनि हाम्रो त्यस्तै सुझाव सल्लाह छ। यो वनलाई एकदम राम्रोसँग सुचारू रूपमा यसलाई हराभरा बनाउने र यसको जगेर्ना गर्ने, हामीले त्यो यसको अहिलेसम्म यो 179 हेक्टर जमिनको लागि जहाँ जस्तो अवस्था परेको छ, वृक्षारोपणमा वृक्षारोपण गर्ने अनि यसको संरक्षण गर्ने ठाउँमा संरक्षण गर्नुपर्ने भनेर सबैले सुझाव सल्लाह दिएका छ। हामी पनि लागि परेका छौँ। यो वनलाई जोगाउनको लागि यहाँका उपभोक्ताको पनि धेरै चाहना छ। उहाँहरूले पनि यस्ता यस्ता कार्यक्रममा समावेश हुनुभएको छ। उहाँहरूले यो टिम सबैलाई बधाई दिनुभएको छ उहाँहरूले।
सामुदायिक वनको नाम के अरे? समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, हामीले कुराकानी गऱ्यौँ सामुदायिक वनका अध्यक्ष मानसिंह साउदसँग। बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को यो स्थानबाट हामी बोलिरहेका छौँ। यति बेला बोट बिरुवा रोपेर गाउँका स्थानीयहरू यति बेला घरतर्फ लागिसक्नु भएको छ। यो देखाइरहेका छौँ, यतापट्टि गइराख्नु भएको छ।
जताततै हाम्रो आफ्नै कारण विपदहरू आउन थाले, जलवायु परिवर्तन। अब जोगाऊ धरतीलाई, जोगाऊ वातावरण, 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 हाम्रो वातावरण। उद्योग धन्दा कल कारखाना प्रदूषण मुक्त हुनु पर्छ। उद्योग धन्दा कल कारखाना प्रदूषण मुक्त हुनु पर्छ। व्यावसायिक स्वास्थ्य सुरक्षामा लगानी गर्नुपर्छ। स्वास्थ्य औद्योगिक वातावरण उत्पादकता बढाउनलाई सम्मान गरौँ श्रमलाई, सुरक्षा दिउँ कामदारलाई। वातावरण, वातावरण, हाम्रो वातावरण। विषादी।
हामीसँग यति बेला आज मात्रै उहाँको जन्मदिन परेको छ। हामीसँग हुनुहुन्छ सुदूर चित्र नेटवर्क मिडियाका यति बेला हामीसँग हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
साँच्चै कसो हो?
हामी प्रत्यक्ष रूपमा लाइभमा छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, सबैलाई नमस्कार।
अब आज मात्रै तपाईँको जन्मदिन परेको छ। जन्मदिनको अवसरमा तपाईँले यहाँ बोट बिरुवा रोप्नु भएको छ। खासमा जन्मदिनको अवसरमा यो बोट बिरुवा रोप्नुपर्छ भन्ने एउटा प्रेरणा कहाँबाट पाउनुभयो?
यो खास गरिकन यो जन्मदिनको दिन नै यो वृक्षारोपण कार्यक्रम विशेष गरिकन यो बाउनिया जेसिसले आयोजना गरेको हुँदा त्यसमा पनि मैले समन्वय मात्र गरेको हो, मेरो आयोजना पनि होइन यो, होइन। सबै साथीहरूले यो कार्यक्रम गरेको हुँदा मैले पनि यहाँ सहभागिता जनाएको चाहिँ हो। खास गरी के हो भनेपछि पछिल्लो समय चाहिँ विश्वमा यो मानव र जतिसुकै विश्वमा परिवर्तन भए त्यसले गर्दा हाम्रो यो वन जङ्गल वातावरण सबै तहस नहस भयो। ऊर्जा शक्तिका कुरा हुन्, चाहे घरेलु इन्धनका कुराहरू हुन्, ऊर्जाका कुरा हुन्, विश्वमा धेरै कुराहरू परिवर्तन हुँदै जाँदा हाम्रो जो स्वच्छ वातावरण हो त्यो चाहिँ बिग्रिँदै गयो, तहस नहस हुँदै गयो। त्यसलाई कसरी बचाउन सकिन्छ भन्ने हिसाबमा मान्छेहरूले विश्वमा अहिले अध्ययनको विषय बनिरहेको छ। खास गरिकन विश्वका हरेक देशहरूले अहिले यो विश्वमा पहिलोको स्थितिमा वातावरण कुन अवस्थामा थियो र अहिले कुन अवस्थामा छ, अहिले कृषिमा जतिसुकै उत्पादन पहिलाको तुलनामा कमी हुँदै जानु, माटोको उर्वरा शक्ति हराउँदै जानु, मान्छेको बाँच्ने आयु, यो विश्वमा जति पनि जीवहरू छन् उनको आयुहरू बिस्तारै घट्दै जानु, यो सबै हाम्रो यो वन जङ्गल विनाश हुनका कारणले गर्दा यो भएको हो भन्ने चाहिँ लागिरहेको हुँदा अहिले चाहिँ विश्वका हरेक वैज्ञानिकहरू नै यो वातावरणलाई कसरी सन्तुलन जोगाउन सकिन्छ, स्थानीय स्तरदेखि कसरी पहल गर्न सकिन्छ, खास गरिकन यहाँको जङ्गल मास्नको लागि यहाँका मान्छेको नै मेन हात हुन्छ। त्यसैले स्थानीय स्तरमा कसरी स्थानीय स्तरमा नै त्यसलाई जागरुक गराएर यो वातावरणलाई बचाउन सकिन्छ भन्ने उद्देश्यका साथ सरकारले नै अहिले स्थानीय स्तरमा कार्यक्रम सञ्चालन गरिरहेको छ। अहिले पनि हाम्रो तराईका क्षेत्रमा प्रायः स्थानीय सरकारले यो वातावरण जोगाउनका लागि जलवायु परिवर्तन के हो भन्ने विषयमा कुनै पनि चासो दिएको पाइँदैन र अहिले विश्वका हरेक देशहरूले सबैभन्दा उच्च हिमाली जिल्लाहरू हाम्रा जो देशका छन्, हुम्ला, जुम्ला, मुगु, डोल्पा लगायतका क्षेत्रहरूमा चाहिँ यो जलवायु परिवर्तनको सबैभन्दा असर चाहिँ माथिल्लो स्तरमा चाहिँ पहिला पर्छ, किनकि समुद्री सतहबाट अलि माथि उनीहरू कमजोर स्थितिमा त्यहाँको वातावरण नै कमजोर हुने हुँदा त्यहाँ चाहिँ धेरै लगानी गरिरहेको अवस्थामा हाम्रा यहाँका स्थानीय सरकारहरूले चाहिँ कुनै पनि पहल र चासो दिएका छैनन्। अहिले हरेक स्थानीय तहमा स्थानीय सरकारहरूले चाहिँ यो वातावरण सन्तुलन गर्नका लागि थुप्रै योजनाहरू अघि सारेका छन्। विश्वको थुप्रै सहयोग त्यहाँ आइरहेको अवस्थामा हाम्रो यो तराई क्षेत्रमा चाहिँ सबभन्दा यहाँ त सधैँ गर्मीको गर्मी भइरहने, चिसोमा चिसो भइरहने, तर हाम्रो यहाँको उत्पादन कस्तो छ, यहाँको कृषि व्यापारको प्रवर्धन कस्तो भइरहेको छ, यो विषयमा चाहिँ यहाँका सरकारहरूले कुनै पनि चासो, आम चासोको विषयलाई विश्व जगतले चासोका साथ हेरिरहेको विषयवस्तुलाई हाम्रा यहाँका स्थानीय सरकारहरूले चाहिँ कुनै पनि वास्ता नगर्नुले गर्दा अहिले यो समस्याको विषय बन्छ कि भोलि बिहान जटिल समस्या आउँछ कि भन्ने हेतुले एउटा सामान्य मेरो बर्थडे कार्यक्रम, मेरो औपचारिक रूपमा केही पनि थिएन, साथीहरूले यो कार्यक्रम राख्नुभएको रहेछ। सँगै मेरो जन्मदिन पर्नु, सँगै आज विश्व वातावरण दिवस पर्नु एकैचोटि हुन गएको हुँदा समग्र हिसाबमा हामी सबै साथीहरू मिल्यौँ, सरसल्लाह गऱ्यौँ र यो कार्यक्रम गऱ्यौँ। यहाँ थुप्रै साथीहरूले सहयोग गर्नुभयो, तपाईँहरूले पनि धेरै सहयोग गर्नुभयो होइन, यसको लागि सबैलाई धन्यवाद छु। र
आज तपाईँ हजुर भन्नुहोस् त,
खास गरिकन हामी सबैले आम चासो, आम जनजीविकासँग जोडिएका विषयवस्तु चाहिँ वातावरणलाई कसरी सन्तुलन गर्न सकिन्छ। अहिले हरेक अहिले हाम्रो विषय के बनेको छ भनेपछि सबैले विश्व कुन गतिमा कहाँ पुगिसक्यो, कति ठुला ठुला कुरा परिवर्तन भए भनेर यो सामान्य हिसाबमा चाहिँ वातावरण सन्तुलनका कुराहरू यो त सामान्य कुरा हो, जाबो कुरा हो भन्ने कुरा आम नागरिकले लगेको हुँदा यसलाई चाहिँ कसरी सन्तुलनमा ल्याउन सकिन्छ, खास गरिकन स्थानीय स्तरमा नै यसलाई जनतालाई जागरुक बनाएको खण्डमा यहाँका वन जङ्गल, नदी नाला, बाटी पौवा कुलाहरू सबै बचाउन सकेको खण्डमा नै वातावरण बच्छ। यही हेतुले आम हामी जति पनि सबै छौँ साथीहरू, यहाँको आम नागरिक सबै जुट्नुपर्छ। स्थानीय सरकारले पनि यो खालका विशेष खालका कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। वर्षमा एक दिन आउने वातावरणले दुई चार रुख रोपेर केही पनि हुँदैन होइन। त्यसैले गर्दा सबै एकजुट भएर प्रत्येक दिन रुख रोप्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु।
जुन चाहिँ तपाईँले लामो समयदेखि पत्रकारिता क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ, आज चाहिँ बोट बिरुवा रोप्नु भएको छ, यहाँभन्दा अगाडि पनि तपाईँले प्रत्येक ठाउँमा चाहिँ सहयोग गर्दै आउनुभएको थियो। यो अब यसरी चाहिँ गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने एउटा भावना हुन्छ, निस्किन्छ, कताबाट निस्किन्छ?
यो कसैले कसैले निस्काएर निस्किने कुरा होइनन्। यो हाम्रो समुदायको मात्र नभइकन यो विश्वको एकदम जटिल विषय बनेको छ। अहिले विश्वका थुप्रै देशहरू धेरै शक्तिशाली भएका छन्, आणविक हतियारमा त्यस्तै शक्तिशाली छन्, पर्यावरणका हिसाबमा उनीहरूले सोचेका छैनन्, बरु यही प्रकृतिलाई तहस नहस पार्ने खालका थुप्रै आणविक शक्तिहरू उनीहरूले उत्पादन गरेका छन्। तर जुन देश आणविक शक्ति होइन, वातावरण र पर्यावरण क्षेत्रमा सबभन्दा बलियो हुन्छ, त्यो देशका नागरिकको आयु, जीवन आयु नै माथि हुन्छ र त्यो देशको खानपिन, लवाइ खुवाइ, रीति रिवाज सबै कुराहरू यही वातावरणभित्र पर्छन्। त्यसैले यसलाई जोगाइराख्नुपर्छ भन्ने चाहिँ भित्र आम मन मुटुबाट नै आम नागरिकले चाहिँ सोच्नुपर्छ।
समय दिनुभयो वैज्ञानिक मिडियालाई, यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद। एकदमै राम्रो प्रश्न सोध्नुभयो यहाँले। यहाँ यो हेरिरहनुभएका सम्पूर्ण साथीहरूले चाहिँ आजका दिनदेखि नै वातावरण भनेको सामान्य कुरा होइन, यो विश्वको सबैभन्दा चुनौतीको विषय बनेको छ। त्यसैले गर्दा विश्वका सब नागरिकहरू वातावरण जोगाउनका लागि लाग्नुपर्छ भन्ने म सुझाव पनि दिन चाहन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को यो नदीको किनारामा छौँ भनौँ, यो तालको नजिक छौँ हामी। यो पुराना ताल हो। यो पुराना तालमा चाहिँ पर्यटकीय क्षेत्र भनेर अहिले चिनिन्छ। योभन्दा अगाडि चिनिन्थेन, अहिले चाहिँ यो चिनिन्छ। यसलाई चाहिँ प्रचार प्रसारको आवश्यकता छ। हामी प्रत्यक्ष रूपमा यो पछाडिपट्टि ब्याकग्राउन्डमा ताल देखाइरहेका छौँ र यति बेला बाउनिया जेसिस र बर्दगुरिया गाउँपालिका वडा नम्बर 4 को कार्यालयले यो पुराना तालको नजिक बोट बिरुवा रोपेको छ। हामी तपाईँलाई प्रत्यक्ष भिडियो हामीले देखाइसकेका छौँ। दर्शकहरू, अर्का दिन हामी अर्का कार्यक्रमहरू, अरू कार्यक्रमहरू लिएर आउनेछौँ। आजको कार्यक्रमबाट म टीकाराम साउद बिदा हुन्छु। हस् त, नमस्ते।